Hi guys, good morning. Ready भइसकेँ म अफिस जानको लागि। त्यो अफिसको लुगा लगाएँ, किनकि हिजो मैले अफिसको लुगा लगाएर आएको थिएँ। सो अब लगाएर चाहिँ जानु पऱ्यो। अनि अब जान्छु। 30 हुन लागिसक्यो, 6:30, 7 बजे पुग्न पर्ने छ। अनि पछि हिजो चाहिँ नि टप नलाएको भएर कस्तो बिरुवा जस्तो देख्यो अरे। अनि त्यही भएर आज चाहिँ नि अब टलक्क पारेर टप लगाएर जानु लाग्यो। मुख चाहिँ नि अब अफिसमै गएर धोइधाइ हुन्छ। लिप बाम चाहिँ लाएँ। अब जान्छु म, ढिला हुन लागिसक्यो, मार्छन् फेरि ढिला भयो भने। आइपुगेँ म अफिस, ठ्याक्कै 2 मिनट ढिला। जाऊँ अब छिटो छिटो। अफिसबाट निस्किने बेला त भयो मेरो, तर ट्र्याक ल्याएको थिएँ, डिक्कीमै छोडिछ, फेरि माथि लगेर लगाएर अनि निस्किन्छु। अब चाहिँ नि हिँडेँ म अफिसबाट फाइनल्ली। आज त घर पुग्नुभन्दा अगाडि नै अब खेतमा के हो त्यो घाँस लिन जानुपर्ने भयो। सिधै घाँस लिनलाई आइज अफिसबाट सिधै यहाँ अरे। अब जाँदैछु म। भारी पनि पुगेको छैन होला, बिना कामको चाँडै बोला जस्तो लागेको छ मम्मीले मलाई। हेरौँ अब। यो खोला पहिला हामी सानो हुँदाखेरि कत्रो ठुलो थियो, अहिले त सुकेर यत्रो भइसकेछ। आज फेरि बाटोमा आउँदा आउँदै कहाँबाट चराले हग्दिएर है, लुगा नि बिग्रियो। ओ दुइटा घाँस काटिरहन् आनन्दले। म त कति 2 वर्षपछि आएको होला हौ यो बाटो त, कति भइसक्यो नआएको, दुई त के भन्नु, 1 वर्ष आधा जति भइसक्यो। पुरै चेन्ज भएछ नि बाटो नि। कता थियो पहिला, उतापट्टि थियो, अहिले त यतापट्टि भएछ। मलाई लागिरहेको थियो भारी पुगेको छैन जस्तो, त पुगेको छैन है भारी। लागिरहेको थियो मलाई किन किन। अब यहीँ राखिदिन्छन् मलाई 1-2 घन्टा यिनीहरूले। हेर खोक्या। एक बोरा त भर्खर भारेछ, अर्को बोरा कुन बेला हुने हो, बिताइदिए यिनीहरूले मलाई आज। होइन
हामी ठ्याक्कै त आइथ्यौँ त्यतिखेर तँलाई फोन गरेर।
थुक्क, अनि किन फोन गरेर नि?
मैले नगर नगर।
अचम्म छ, बिना कामको बोलाएर। ल अब ल बल्ल रेडी भयो, अब जान्छौँ हामी यहाँबाट। यिनै दुइटा भरियाहरू अब बोकेर कस्तो हाँसो देखायो हुन छ। अब बल्ल पुग्न लाग्यौँ स्कुटरनिर। हेरौँ कुन चाहिँ नि भारी अट्छ, त्यही हाल्ने अनि जाने अब स्कुटरमा। आइपुगेँ म घर बल्ल बल्ल। के गर्दै हिँड्रा भाइ?
कुकुर बेल्ट चुडालेर हिँड्छ त।
कुकुर बेल्ट चुडालेर कहाँ गयो? डेटिङ गयो? अब फेरि आज पनि ऊ अलिकति माथिबाट हिँड्दैछ, युना तलबाट आउँदैछ। हेरौँ अनुहार ढुस्स पारेर आउँदै होली। ए युना, ऊ कुकुर त्यहाँ अर्को कुकुरसँग बसिरहेको।
छोडे होइन, बेल्ट चुडाले।
हेर त्यहाँ, आमा आमा। ओए ब्राउनी, तँलाई पक पक, तँलाई पक।
ढोका खोल्यो अरे।
हेर त, ओए ऊ ऊ ऊ ऊ काम छैन है। हेर ऊ भिजेर दौडिरहेको। आमा आमा, मम्मीलाई सघाउनु जाने हो कि के हो?
पख तँलाई पख। तर स्कुटर अलिकति भए पनि ल्याइदियो नि त।
के?
घाँस।
कसलाई?
मम्मीको।
छैन होइन त्यसमा धेरै?
छैन यो जस्तो। मेरो उम्लाले गरेर नि त्यो च्याप्पसँग लान सकिनँ कि।
ले म बोकिदिन्छु ल। आफूभन्दा ठुलो भारी बोकेर ऊ खसालिदियो सबै।
छैन है। मम्मीलाई सोध।
बोक्दैन बोक्दै यसले बोकोस्। आइज, म राम्रोसँग बोकाइदिन्छु। अघि जसरी नै माथि राख।
नाम्लो लगाउँ न।
ल त्यसो नै अघिको जसरी नै स्यान्टाले बोके जसरी नै बोक्नु यसो।
अलिकति उचालिनु पर्ने हो कि।
बोक्यो हो, बोक्यो बोक्यो।
लिएर आइज त।
च्यानाकुटी च्यानाकुटी गर्दै ल। कसैले देख्यो भने नि के भन्नु ठान्ला नि, छ्या। आफूभन्दा ठुलो भारी बोक्यो, किन यस्तो होला मेरो भाइ त, छ्या। म यहाँ त्यत्तिकै एक्लै हिँड्दा त थाकिसकेँ, ऊ भारी बोकेर हिँडिरहेको छ। गाह्रो भयो? के छ घरमा खाजा?
आलु भुटिया।
अनि अरू?
भुजिया र आलु।
जाम घर।
अनि ठुलो आमाले भेट्नु जाने हो त?
अँ, बेलुकातिर जाम लाग्दैन। के खाने उनको नि?
ब्राउनी आऊ न।
त्यसले बोला त चाहिएन, लिएर जा त्यसले।
त्यो त बेल्टै छैन, अब केले बान्नु? चुराले चट्टै।
त्यो फलाम होइन, त्यो नै छैन।
बिर्सेछु मैले नि ल्याउनलाई।
अब नजिकैतिर कहीँ छैन।
नजिकै अब अहिले कहाँ जानु?
ले ल्याउनु पाइन्छ आज बेलुका।
जानु त गएर लिएर।
उहाँ जानु खोले खाएकै छैन, शनिबार आज।
अन्त भोलि लिएर आउँला। आज त्यही सिक्रीले मात्रै बाँध्दै आउनु हुँदैन? किन?
सिक्रीले बाँधे पनि बेलुका अब के गर्ने हो थाहा छैन। मोजा सोजा चुडाल्छ, केही न केही चाहिँ गर्छ।
उसलाई स्कुटरमा घुम्नु जानु।
ल ल ठग उचाल अब।
एकछिन एकछिन एकछिन।
त्यही हो नि।
ल उचाल।
थच्चै भुइँमै बस्यो। ल
उहीपट्टि घोप्टाइदियो फेरि उसले।
छोड्न एकचोटि। ल ल ल ल, मेरो ढाडा हालिदेऊ, उचालेर मेरो ढाडा हालिदेऊ त।
ए भगवान्, कत्रो खत्रो ढाड।
ल ल
के अरे भने?
ढाडा हालिदियो भने होइन?
कस्तो अनि सिधै ढाडा हाल्यो, अलिकति उचालेर भने पो हाल्ने त।
छट ल उचाल रुबी। मेरो घाउ।
छोड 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 छोड।
छट उठ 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 उठ, यसरी उठाएर बोक्नु ल बोक।
अब हाँसेर इत्तरेर।
तिनजनाले उचालौँ ल।
ल उचाल।
नडौडी न नडौडी ऊ थचरेछ। त्यही भएर ऊ गरेर दौड्नु भने कि।
नहाँसौँ है अब चाहिँ नि।
ल नतान नतान, कस्तो इतर्यो होला यो त। छ्या।
मछिन्द्र तानेर उसले।
लौ लौ लौ
ए बोराभित्र हालेर यसलाई गुल्टाउनु पर्छ त। बिस्तारै के त, नतान्नु नतान्नु, उचाल्ने हो कि तान्ने हो?
लौ। छ्या, अघिसम्म सेतो सेतो बादल थियो होइन, अनि अहिले त कालै भएछ त सबै।
पानी पर्न लाग्यो।
कौवा थाल्यो,
ओहो, पुरै कौवाहरू नि घुमिरहन् त।
चिलहरू
कौवा चिल चिल
चिल चिल चिल चिल गर्दै चाक चिलाउनु लागेछ।
चिल चिल।
मोजा टिप्राएको सुकाएर राखेन मोजा।
मलाई चाहिँ कसैले देख्यो भने के भन्ला नि, हेर हालत कस्तो भयो, हेलमेट तल झरिसक्यो टाउकोबाट। त्यहाँदेखि हाँसे कति हाँस्नु सक्दो रहेछ यो त।
झोलाको तार यहाँ भित्रभित्र घुसारेर
आउनु पनि पऱ्यो नि, खाना मात्रै आउँछ यसलाई।
खाना नि सब भुइँभरि बोकाएर आन्छ, हाँस्नु मात्र आउँछ कता त।
खोइ उता तलबाट गाडा चोरेर ल्याइकन गाडामा हालेर म।
अँ हो, यसको लागि अब गाडा किन्न जाँदा। आइपुगेँ म बल्ल बल्ल अब कोठामा। अनि अब के खानुपर्छ भाइ?
के खाने? आलु भुजिया भजिया अनि चिउरा। मैले त त्यही चिउरा र आलु मुसेँ अनि लड्डु बनाएर खाएँ।
खतरनाक लड्डु बनाएर खाएछ। आमामामा, म नि त्यही खान्छु अब। मैले यहाँ आलु बनाएर राखेर चाहिँ भत्तेर जस्तो को कसले बनाएको गुनी
आलुको भत्तेर।
यत्रो कसले खाने अब? म चाहिँ नि भुजिया चाउचाउसँग खान्छु। अब भोलिसम्म नि पुग्छ होला यो आलु त है। अनि सुत्दिन्छु, अनि फेरि जानुपर्छ माथि हस्पिटल आज बेलुका। यसो हेर भागेर लिन गएको कस्तो भयो मेरो लुगा सबै हिल्लै हिल्लो, कहाँ गएर आएको हो। हिँड त कौसी हिँड, अब नुहाइदिन्छु अहिले बेला नको बेला। हिँड ब्राउनी आ। होइन त, दिउँसोभरि गाउँ डुलेर चाहिँ कस्तो मायुस भएर बसेको, झ्यान चिलाउँदै हो हिल्लै बनेर आइस। अब चिल्लाइहाल्छ नि, अब नुहाइदिएन यसलाई बेला नको बेला, अनि थाहा हुन्छ। होइन त्यहाँ बस चुप लाएर ब्राउनी।
जहाँ बस्यो त्यहीँ त्यो हुने।
म चाहिँ रेडी भएँ अब जानको लागि माथि हस्पिटल। त्यही एउटा स्वेट सर्ट र ट्र्याक लगाएँ। अनि आमामामा यहाँ कामदारी मान्छे कति काम गर्छ, भाँडा माझ्न लगाइरहेछ। युना लाग्यो भाँडा माझ्नु के भनेर लाई के अरे, के अरे?
म चाहिँ नि कुकुर समात्छु, तँ भाँडा माझ।
के अरे?
म चाहिँ नि कुकुर समात्छु, तँ भाँडा माझ।
म चाहिँ नि कुकुर समात्छु, तँ भाँडा माझ रे। बिचरा। राम्रोसँग माझ है।
पसेन।
भाँडा माझ्ने भए रहेछ हाम्रो भाइ। कसैलाई भाँडा माझ्ने मान्छे चाहिएको छ भने चाहिँ नि सम्पर्क गर्नुहोला। 500 रुपियाँमा घरमा भएको जति भाँडा सब चम्काइदिन्छ यसले, होइन?
500 होइन।
कति त?
10,000।
10,000 त खालास। छिनको छिनमा युनालाई चाहिँ प्र्याङ्क गर्ने अरे, भाँडा माझ्न लागि भनेपछि चक्कुले हात काट्यो भनेर अब बोलायो युनालाई, आउँदै हो त्यो रिसले। युना, आइज अब बेटाडिन कहाँ लिएर। भाँडा माझ्न लाएर बेकारमा हात काट्यो च्वाट्टै पारेर।
रहेछ रामलाई भाँडा माझ्नलाई नि 3 दिन लाउने।
मेरोमा काट्यो।
खै त नाटक। यस्तो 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 नाटक अन्त। के गरे? फेरि गर त, फेरि गर त। टोक्दै राउलीलाई।
ऊ भएन, बसिसक्यो, टोकिहाल्छु नि ऊ आनन्दले। किन यस्ता हुँदो यिनीहरू दुइटा त छ्या। ल छिटो।
तँ चाहिँ किन त्यस्तो? तै हो कि मेन त। आइज।
अब जानलाई भनेर हामी मम्मीलाई मम्मी आउनु भनेर बोलाउन आएको, फेरि यसले हरकत देखाउन थालिसक्यो यहाँ।
हेलो, नमस्कार, म मान्छे हुँ।
त्यो ढुवाङ्ग्रोभित्र छिरिरहेछ। यो गुडाइदिउँ न हामी। बस न बस, भित्रै बस। किन बाहिर निस्किनु? गुल्टाइदिउँ न यसलाई। आ। भित्र बसिरहेछ। फेरि यिनीहरूको। छ्या।
झिक्दैन यसलाई।
ऊ आमा, टाउकोभरि फोहोरै फोहोर लाग्यो।
फोहोरी त।
लौ, लौ, लौ। अबुई, अबुई, लौ, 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 लौ। भौलायो यो त।
यस्तो गर्नु पर्छ। Hello, hello, hello.
Mummy ready भएर जाऊँ भनेर बोलाएका, यहाँ खिचेर बसेर रहेछन् मस्त दुइटा त हरालुस गर्दै। हिजोको दुनोट बाँकी थियो, त्यही अब चाहिँ नि जान्छौँ हामी। जाऊँ, हिँड, हिँड। ल, हिँड्यौँ अब हामी चाहिँ। के फुटाउने?
पानी हाल्नु पर्ने त।
के गर्ने रे?
फर्सी।
के गर्ने फर्सी?
फुटाउनु पर्ने।
ए भगवान्।
के गर्ने जाने?
ए बदम लगाएर दिनु न, बदम खाँदै हिँड्नु भएको त।
म त ठेल्दै नहिँड्नु भने चाहिँ एउटा मलाई ठेल्दै आइथ्यो।
अनि म छेउछेउमा हिँडिरहेको नि।
खानाकै है मम्मी जाँदा।
माया लाग्छ मेरो तिमीहरूलाई?
लाग्दैन। भुत्ताइदिउँ नि एउटा उचालेर उता।
सक्नु नि पऱ्यो।
सन्तान लिएर गई।
ल, अब हामी चाहिँ नि हस्पिटलबाट आइसक्यौँ अन्त घरमा। अब घर जाने, खाना खाने अनि सुत्ने। यसको ढाडमा झ्याउ गिरी हेर्ने न। कसरी बस्यो भाइ, अब टोक्यो भने तँलाई।
खाइदिन्छ अब।
अँ, यसरी यहाँबाट भित्र छिर्छ अब यो किरा। अँ। छ, छ, छ।
ए, झ्याउगिरी। लिएर, लिएर, यसलाई लिएर त, यसलाई लिएर नि चाल।
के गर्छस्? आएँ म अब आफ्नै कोठामा। खाना त खाँदिनँ किनकि मैले अघि नै भर्खर भुजिया आलु चाउचाउ खाएको, अहिले खाने मन छैन। सिधै सुत्दिन्छु किनकि भोलि बिहान अफिस त छैन, तर चाँडै उठेर फेरि माथि हस्पिटलमा छ्या लिएर जानुपर्छ। सो आजको लागि अब यत्तिकै भइहाल्यो। अफिस गयो, आयो, घाँस सास लिन गयो, अनि हस्पिटल गयो, यत्तिकै सक्यो। अब हेरौँ भोलि के हुन्छ होला। आजको लागि चाहिँ नि बाई बाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Good night.